आज हामीसँग कुरा गर्नको लागि प्रथम पदमपोखरी सांस्कृतिक महोत्सवका को संयोजक रन्जु गोम्जा जी हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
रन्जुजी, भन्नु न, के छ अहिले हाम्रो यो जुन मेलाको तयारी कसरी गर्दै हुनुहुन्छ?
प्रथम पदमपोखरी सांस्कृतिक महोत्सवको चाहिँ म संयोजक रन्जु गोम्जा यहाँहरूमा हार्दिक नमस्कार सहित पदमपोखरी महोत्सवको बारेमा चाहिँ छोटो भन्नुपर्दा त्यसै
त्यो मेलाको तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँलाई, जस्तो मेलाको संयोजक हुनुहुन्छ होइन, त्यो मेलाको तयारीको विषयमा अलिकति बताइदिनु न।
मेलाको हजुर मेलाको तयारीको विषयमा भन्नुपर्दा चाहिँ हामीले सुरुमा मूल समारोह समिति गठन गरेर हामी 9 जना मूल समारोह समितिको संयोजक चाहिँ म स्वयं, अनि त्यसभित्र पनि समारोह समितिको उपसमिति बनाएका छौँ। उपसमितिमा सबै 9वटा संयोजक चुनेर सबैले आफ्नो आफ्नो भागलाई भागबन्डा गरेर चाहिँ हामीले अगाडि बढिरहेको छौँ।
जस्तो यो वडाले मेला गर्दै हुनुहुन्छ होइन, जस्तो त्यो पदमपोखरीमा मेला गर्नुको उद्देश्यहरू त तपाईँहरूले पक्कै तपाईँ एउटा त्यो हेटौँडा उपमहानगरपालिका 13 नम्बर वडाको वडा सदस्य पनि हुनु, निर्वाचित वडा सदस्य पनि हुनुहुन्छ होइन, तपाईँहरूको पक्कै त्यो उ भयो होला।
हजुर हजुर हजुर।
जस्तो त्यो मेला आयोजना गर्नुको उद्देश्य चाहिँ के छ अलिकति त्यो प्रश्न पार्नु न।
हामीले प्रथम पदमपोखरी सांस्कृतिक महोत्सव आयोजना गर्दै गरेको मेन उद्देश्य भन्नुपर्दा चाहिँ पदमपोखरीलाई पहिलाको पदमपोखरी होइन, अबको नयाँ पदमपोखरी चाहिँ यस्तो छ भनेर एउटा देखाउनको लागि पहिलाको छापहरूलाई चाहिँ पदमपोखरी भन्ने बित्तिकै अरू ठाउँको व्यक्तिहरूले, मान्छेहरूले चाहिँ पदमपोखरी चाहिँ यस्तो छ है भनेर पहिलादेखिकै कालो छापलाई चाहिँ हटाएर अहिलेको नयाँ पदमपोखरी चाहिँ यस्तो छ भनेर एउटा चिनारीको रूपमा चिनाउनको लागि चाहिँ हामीले यो प्रथम पदमपोखरी महोत्सव चाहिँ आयोजना गरेको हो।
जस्तो महोत्सवै भनिसके पछाडि त त्यहाँ जस्तो त्यो महोत्सवमा तपाईँहरूको के जस्तो त्यहाँ स्टलहरू होइन, त्यो जुन महोत्सवको आयोजनामा जस्तो कस्ता कस्ता खालका स्टलहरू तपाईँहरूले त्यो आयोजना गर्ने योजना बनाउनु भएको छ?
हामीले स्टलको विषयमा भन्नुपर्दा चाहिँ स्टल 80वटा स्टल मध्येमा हामीले 30वटा स्टललाई चाहिँ हामीले फ्री गराएका छौँ। 26वटा टोल विकास हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 मा चाहिँ 26वटा टोल विकास छन्। 26वटा टोल विकासले चाहिँ हामीले एक टोल विकास एक स्टल फ्री, त्यसमा चाहिँ अन्य त्यो खानाको आइटमहरू होइन, त्यसमा चाहिँ हामीले 13 नम्बरमा उत्पादन चिजहरूलाई चाहिँ प्रदर्शन गर्न पाउने गरी अन्य चिजलाई चाहिँ प्राथमिकता नदिइकन त्यहीँको उत्पादनलाई त्यहीँको भनौँ न त्यहीँ उत्पादन भएको त्यहीँको महिला दिदीबहिनीहरूले चाहिँ उत्पादन गर्नुभएको चिजलाई चाहिँ वस्तुलाई चाहिँ त्यहीँ बजारीकरण त्यहीँ चाहिँ सेल हुने तरिकाले चाहिँ हामीले एक वडा एक स्टल फ्री गरेका छौँ। अन्य 50वटा स्टल चाहिँ हामीले त्यही बजार स्थानको आफ्नै एरियाको जुन हुन्छ नि, कतिको बजार एरियामा त आफ्नै घर अथवा आफ्नै घरमा भाडामा लगाएर पसल गरिरहनु भएको छ नि। अब उहाँहरूले हाम्रो घर अगाडि हाम्रो पसल अगाडि हामी नै स्टल बुकिङ गरेर नै हामी नै चाहिँ एउटा केही गर्छु भन्ने आउनुहुन्छ भने चाहिँ हामीले त्यसमा चाहिँ जम्मा 2250 रुपियाँ रेट एउटा स्टलको लाएर, अथवा उहाँहरूले चाहिँ 2250 अथवा बाहिरबाट कुनै व्यक्ति आउनुहुन्छ नि, अब 12 र 14 मेन हाम्रो
सँगैको वडा।
सँगैको वडा अथवा हाम्रो छिमेकी वडा भनौँ, छिमेकी वडाबाट अथवा बाहिर वडाबाट केही गर्छु हामी, स्टल गर्छु हामी, केही व्यापारलाई यो महोत्सवलाई चाहिँ व्यापार गरेर केही थप ऊर्जा गर्छु भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ हामीले एक स्टलको 5000 लिने गरी निर्णय गरेको छौँ।
जस्तो यो महोत्सव भन्ने बित्तिकै त जस्तो तपाईँहरूले अहिले स्थानीय तोकेर पदमपोखरी प्रथम महोत्सव भन्नुभएको छ होइन, जस्तो त्यो महोत्सवमा चाहिँ तपाईँहरूले कहाँ कहाँको मान्छेलाई निमन्त्रणा गर्ने हो कि अथवा त्यो अहिले हजुरले भन्नुभएको जस्तै 12, 13, 14 को मात्रैलाई चाहिँ खबर गर्नुभएको छ कि अथवा नगरभरिकै मान्छेलाई चाहिँ त्यहाँ निमन्त्रणा गर्नुभएको छ, के छ त्यस्तो तपाईँहरूको आयोजकको तयारी के छ?
हजुर हजुर हजुर। हाम्रो त्यो विषयमा जोड्नु पर्दा चाहिँ हाम्रो छिमेकी वडा मात्रै नभइकन एकदेखि हाम्रो हेटौँडा उपमहानगरपालिका 19 वडालाई चाहिँ हामीले चिठी पुगिसकेको छ प्रत्येक वडा वडामा। अनि साथै हामीले चाहिँ 12, 13 अनि 14लाई चाहिँ मात्रै होइन, 19 वडा सहित नजिकको गाउँपालिका जस्तै मनरी गाउँपालिका, भीमफेदी गाउँपालिका, यो बकैया गाउँपालिका, जस्तै यता गढी गाउँपालिकाको केही व्यक्तिहरूलाई चाहिँ हामीले अतिथिको रूपमा चिठी पठाएर चाहिँ हामीले आमन्त्रित गरेका छौँ। सबै वडा भनौँ न 1 देखि 19 वडाको वडा नगरवासीहरूमा चाहिँ हामीले अनुरोध गरेका छौँ। हाम्रो 3 दिनको मेला 4, 5, 6 गतेको मेलामा चाहिँ आउनु भएर हाम्रो मेलालाई चाहिँ हेर्नु भएर हामीलाई चाहिँ यो हामी यो जुन आयोजक टिमलाई चाहिँ थप ऊर्जा दिनुहुन्छ कि भन्ने हामीलाई मलाई चाहिँ हामी सिङ्गो टिमलाई चाहिँ लागेको छ।
जस्तो यो पदमपोखरी महोत्सव तपाईँहरूले यही फागुनको 4, 5 र 6 गते आयोजना गर्दै हुनुहुन्छ होइन, जस्तो त्यहाँ चाहिँ जुन त्यहाँ आउने मान्छेहरूले तपाईँहरूले भन्नुभएको छ नि कलाकारहरूको भनौँ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको पनि सहभागिता हुन्छ भन्नुभएको छ, कस्तो कस्तो कलाकारहरूलाई तपाईँहरूले निम्तो गर्नुभएको छ?
त्यही हो। हजुर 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 हजुर
जस्तो राष्ट्रिय कलाकार भन्ने बित्तिकै मान्छेलाई चाहिँ चासो बढ्न सक्छ नि त, जस्तो राष्ट्रिय कलाकारहरू चाहिँ को को आउँदै हुनुहुन्छ तपाईँको मेलामा?
हजुर हजुर। राष्ट्रिय कलाकार भन्नुपर्दा चाहिँ रोज मोक्तान, प्रीति आले, अनि टिका बोमजन, अनि हाम्रै प्रकाश तितुङ, अनि अरू हाम्रै स्थानीय हुनुहुन्छ धीरेन लोप्चन, अनि हाम्रै स्थानीय पनि उहाँ चाहिँ स्थानीय पनि राष्ट्रिय चाहिँ राष्ट्रिय नै हुनुहुन्छ। थप उहाँ चाहिँ अहिले 7-8 वर्षदेखि चाहिँ उहाँको बसोबास, उहाँको बाउआमाको बसोबास चाहिँ यहीँ भएको कारणले चाहिँ हामीले आरके खत्री, जुन कमल खत्री त चिन्नु भएकै छ, कमल खत्रीको कान्छो भाइ आरके खत्रीलाई पनि हामीले यसपालि निमन्त्रणा गरेका छौँ। हाम्रो अर्को स्थानीय भन्नुपर्दा सामतेन मोक्तान भाइ लगायत 7-8 जना स्थानीय अनि यो राष्ट्रिय कलाकार 7-8 जना कलाकारले चाहिँ हामीले निमन्त्रणा गरेका छौँ।
जस्तो तपाईँले पदमपोखरी चाहिँ हिजोको पदमपोखरी होइन आज हामी चेन्ज गर्दैछौँ भन्दै रहँदा चाहिँ यो जुन राष्ट्रिय कलाकारहरूलाई मैले त्यो उ गरेर भन्न खोजेको चाहिँ होइन होइन, जस्तो तपाईँले ठ्याक्कै जुन महोत्सवमा बोलाउने कलाकारलाई चाहिँ त्यहाँको बासिन्दाको हिसाबले बोलाउनु भएको कि जस्तो सबै तामाङ कलाकारहरू देखियो नि, यो चाहिँ के हो खास, कसरी तपाईँले त्यसलाई निमन्त्रणा गर्नुभएको थियो?
हजुर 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 हजुर। होइन, अब यो एउटा तामाङ सांस्कृतिक तामाङको एउटा लोसार प्रोग्राम होइन, तर तामाङ नै सबै तामाङ नै छ भन्ने चाहिँ छैन। यसमा प्रीति आले तामाङ हुनुहुन्न, अनि अरू आरके खत्री उहाँ नि तामाङ हुनुहुन्न, अनि अरू तामाङ जुन प्रकाश तितुङ त हाम्रो यहाँको स्थानीय हुनुहुन्छ उहाँ, अनि धीरेन लामाज्यू उहाँको यहाँ उहाँ पनि स्थानीय हुनुहुन्छ। अनि रोज मोक्तान दाजुको कुरा गर्नुपर्दा चाहिँ रोज मोक्तान दाजु चाहिँ अब हाम्रो पदमपोखरीमा भनौँ न, एक त तामाङको हिसाबले पनि होला अथवा एकदम व्यक्तिगत नजिकको हिसाबले पनि होला, उहाँप्रति चाहिँ धेरै आकर्षित भएको के हाम्रो पदमपोखरी 13 नम्बर वडावासी चाहिँ रोज मोक्तान भनेपछि हो रोज मोक्तानको यो यो गीत छ, रोज मोक्तानलाई चाहिँ ल्याउनुपर्छ भन्ने जोड र माग भएको कारणले चाहिँ हामीले चाहिँ रोज मोक्तान दाजुलाई आमन्त्रण गरेका छौँ।
होइन, ठिक छ, मैले तपाईँको महोत्सव भएको हिसाबले जस्तो यो लोसार जस्तो देखियो भनेर मात्रै भनिरहेको हो। जस्तो उहाँहरू आएर पनि तपाईँको मेलालाई मजाले तताउन त सक्नुहुन्छ होइन, त्यसलाई मैले अन्यथा भनेको होइन, त्यो चाहिँ गलत नबुझ्नु होला।
होइन, हजुर हजुर हजुर
तर ठ्याक्कै तपाईँले को कलाकार देख्दा चाहिँ अलिकति लोसारतिरको गयो कि भन्न मात्रै खोजेको हो।
हजुर, ओ होइन,
जस्तो यो महोत्सव एउटा कुनै संस्थाले आयोजना नगरिकन चाहिँ हाम्रो चाहिँ वडा सरकारले भनौँ न, स्थानीय सरकारको प्रमुख वडा सरकारले आयोजना गरिरहेको छ।
हजुर, वडा सरकारले स्थानीय, हजुर हजुर हजुर।
त्यसमा चाहिँ यो मेलाको लागि चाहिने बजेटहरूलाई चाहिँ तपाईँहरूले कसरी बन्दोबस्त गर्नुभएको छ? वडाको तर्फबाट मात्रै हो कि अरू के छ, अलिकति बताइदिनु न।
बजेटको विषयमा भन्नुपर्दाखेरि वडाबाट वडा सरकार भनौँ, हामी आफै वडाबाट चाहिँ हामीले 4 लाख विनियोजित गरेको। नगरपालिकाबाट चाहिँ हाम्रो नगर प्रमुख आदरणीय मिना कुमारी लामाज्यूले चाहिँ 2 लाखको तोक लाउनु भएको छ। साथै पर्यटन विकास मन्त्रालयबाट चाहिँ हामीलाई 1 लाख गरेर कुल लागत चाहिँ हाम्रो, कुल लागत होइन, कुल स्रोत, आम्दानी स्रोत भनौँ, स्रोत चाहिँ हाम्रो 7 लाख। तर 7 लाखले त त्यत्रो तिन दिनको कार्यक्रम त हुँदैन, सकिँदैन। तर त्यसमा पनि अन्य भनौँ न आफन्त इष्टमित्र अनि कुनै सङ्घ संस्थासँग हामी समन्वय गरेर जोडेर चाहिँ केही रकमहरू उठाएर चाहिँ गर्न सकिन्छ कि भन्ने हिसाबले अगाडि बढ्दैछौँ।
जस्तो अघि अलिकति म यो मेलातिरै फर्केँ, हामी अन्तिम अन्तिममै छौँ होइन।
हजुर हजुर हजुर
यो पदमपोखरी मेलामा दर्शकहरू भनौँ न बाहिरबाट आएका दर्शकहरूले त्यहाँ चाहिँ ठ्याक्कै त्यहाँ तपाईँहरूको स्टलहरूमा होइन, तपाईँहरूले केही प्लान त बनाउनु भएको होला नि त होइन, त्यो स्टलमा हामी यो राख्छौँ, यो पाइन्छ यहाँ भन्ने खालको कुराहरू पनि अब एउटा तपाईँको जस्तो यो चाहिँ पदमपोखरी महोत्सव भन्नुभएको छ, त्यसमा अलिकति व्यापार पनि जोडिएको छ कि होइन।
हजुर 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 हजुर, व्यापार त जोड।
जस्तो तपाईँहरूले स्टलहरूमा चाहिँ हामी कस्ता कस्ता कुराहरूको चाहिँ राख्ने कुराहरू गर्नुभएको छ, त्यो स्टलहरूमा के के कुराहरू पाइन्छ?
अब यस्तो, अब मैले अघि नै भने 26वटा टोल विकासलाई 26वटा टोल विकासलाई 26वटा स्टल दिँदाखेरि चाहिँ जुन स्टेजबाट अगाडिको भाग स्टल 1 2 3 क्रमशः सङ्ख्या हुन्छ नि, त्यो 1 देखि 30सम्मको 26सम्मको स्टललाई चाहिँ हामीले विशेष टोल विकासलाई दिने भन्ने कुरा छ। त्यसमा चाहिँ मैले अघि नै भने, त्यो कुरा फेरि जोड्दैछु। त्यसमा चाहिँ ए खानेकुराहरू, अन्य कुराहरू नराखिकन कृषिसँग सम्बन्धित घरेलु सिपमूलक सँग सम्बन्धित कुराहरू चाहिँ राखेर जुन 30 नम्बरदेखि उताको स्टलमा चाहिँ अब लुगा लत्ता कपडादेखि लिएर खानपानको अब होटल जस्तै भनौँ न, एउटा होटल जस्तै सामग्रीहरू राख्न सकिन्छ।
जस्तो यो जुन यो मेलामा अघि नै कुराहरू जस्तो मेलै हो, मेलाको कुरा एउटै आउँछ होइन।
हजुर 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 हजुर
अघि नै पनि भन्नुभएको छ पदमपोखरी हिजो यस्तो थियो र आज यस्तो चिनाउनको लागि पदमपोखरी भन्ने बित्तिकै हिजो बाहिरका मान्छे पदमपोखरी यस्तो ठाउँ हो भन्थे, त्यो चिनाउनको लागि पनि हामीले मेलाको आयोजना गरेको भन्नुभएको छ होइन।
हजुर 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 हजुर
जस्तो यो अलिकति भन्नु, यो मेला चाहिँ तपाईँहरूले त्यो ऊ पनि बनाउनु, सेड्युल पनि बनाउनु भएको होला, जस्तो 4, 5, 6 गते होइन, बिहान कति बजी स्टार्ट भएर कति बजीसम्म सुरु हुन्छ र त्यसलाई चाहिँ जस्तो अहिले पनि मान्छेहरू त पदमपोखरी भनेपछि त के हो के हो भन्ने छ नि त, त्यसलाई चाहिँ अलिकति शान्ति सुरक्षाको दृष्टिकोणले अथवा जिल्ला प्रशासन कार्यालयहरूबाट कसरी तपाईँहरूले त्यस्तो लिनुभएको छ, के छ त्यो?
हजुर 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 यस्तो छ। अब हामीले सुरुको दिनमा 4 गतेको दिनमा हामीले उद्घाटन गर्ने। 4 गतेको दिन उद्घाटन हाम्रो नगर प्रमुख आदरणीय मिना कुमारी लामाबाट उद्घाटन हुन्छ। उद्घाटन 11 बजेको समय तोकिएको छ। 11 बजे समय सुरु हुँदै गर्दाखेरि अब हाम्रो औपचारिक कार्यक्रम त सकेर अब मनोरञ्जनको समय अब गायक कलाकारतर्फ मोडिँदाखेरि हामी चाहिँ ठ्याक्कै यो यति समयसम्म चाहिँ हामी कार्यक्रम गर्न सक्छौँ भन्ने एउटा समय पनि निर्धारण गरेको छ। हामीले चाहिँ 8:30, 8देखि 8:30सम्म चाहिँ हामीले फर्स्ट दिनको कार्यक्रम चाहिँ समापन गर्ने एउटा सेड्युल बनाएको छ। अनि दोस्रो दिनमा चाहिँ हामीले अतिथिकै कुरा गर्नुपर्दा, अतिथिकै कुरा जोड्नुपर्दा पहिलो हाम्रो नगर प्रमुख मिना कुमारी लामा, विशिष्टमा हाम्रो उपमेयर राजेश बानियाज्यू हुनुहुन्छ। अनि तेस्रो दिनको कुरा गर्नुपर्दा चाहिँ तेस्रो दिनमा हामीले चाहिँ माननीय एकलाल श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। त्यसै गरी विशिष्टमा चाहिँ हाम्रै वडा अध्यक्षज्यू हुनुहुन्छ, श्री पेम्पा लामाज्यू। दोस्रो दिनमा चाहिँ भनौँ न एक किसिमको हाम्रो कार्यक्रम दोस्रो सेसन चलाइसकेर हाम्रो औपचारिक कार्यक्रम चाहिँ सकाएर हामीले निरन्तर मनोरञ्जनको समयमा चाहिँ हामीले पाँचौँ दिनमा चाहिँ हामीले प्रीति आले हाम्रो कलाकार हुनुहुन्छ, उहाँलाई आमन्त्रित गरेका छौँ। उहाँको रमाइलो र उहाँको प्रस्तुति चाहिँ हामीले त्यही अघि भने जस्तै 8:30, 8, 8:30को समयमा चाहिँ हामीले सकाउने निर्णय गरेको छौँ। तेस्रो दिनको कुरा गर्नुपर्दा चाहिँ हामीले प्रमुख अतिथिको रूपमा कुमारी मोक्तान माननीय ज्यूलाई चाहिँ हामीले आमन्त्रित गरेका छौँ भने विशिष्ट अतिथिमा चाहिँ हाम्रो मकवानपुर जिल्ला समन्वय समितिको प्रमुख ललित घलानज्यूलाई हामीले आमन्त्रित गरेका छौँ।
प्रमुख ललित कलाकार।
अनि कलाकारको रूपमा हामीले चाहिँ अन्तिम दिनमा चाहिँ रोज मोक्तानलाई आमन्त्रित गरेर उहाँको पनि 8:30, 8देखि 8:30 बजीसम्ममा बेलुका हामीले समय निर्धारित गरेका छौँ।
ठिक छ, तपाईँले जस्तो कार्यक्रमको सेड्युलहरू सबै भन्नुभएको छ, बेलुका 8 बजीसम्म मोटामोटी तपाईँहरूको कार्यक्रम पनि सञ्चालन हुन्छ होइन?
हजुर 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 हजुर
त्यसमा चाहिँ त्यहाँ शान्ति सुरक्षाका दृष्टिकोणले पनि एकदम सबै कुराबाट राम्रो भनौँ न चाहिँ तपाईँहरूले एकदम त्यसलाई व्यवस्थित गर्नुभएको छ होइन?
हजुर हजुर, व्यवस्था छ।
जस्तो मदिराको बिक्री वितरणलाई चाहिँ के गर्नुभएको छ? त्यो रोक लगाउनु भएको होला नि होइन?
मदिरा बिक्री वितरणको कुरामा चाहिँ यस्तो छ सर, यस्तो छ, अब हामीले ठ्याक्कै स्टलमा चाहिँ छैन, स्टलमा यो चाहिँ मदिराको लागि हो भनेर हामीले छुट्याएको चाहिँ छैन। अब अस्ति प्रेस मिटमा पनि हामीले भनिसक्यौँ, अब लागु पदार्थ मदिरा जन्यको चाहिँ हामीले एलाउड गर्ने छैन भनेर। अब त्यस्तैसँगै जोडेर अब होटल व्यवसायहरू त धेरै हुनुहुन्छ। अब त्यही होटलमा हामीले स्टलमा चाहिँ नराख्ने, तर त्यहीको नजिकैको होटल व्यवसायीहरूले चाहिँ राखेर चाहिँ उहाँहरूले मदिरा बेच्नुहुन्छ भने हामीले चाहिँ त्यसमा रोक लगाउनु मिल्दैन भन्ने कुरा बुझेको छु।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा अलिकति यो मेलाको विषयमा वडावासीलाई अथवा त्यो तपाईँको के भन्नु छ भने थोरै अलिकति भनिदिनु न।
अन्तिममा भन्नुपर्दा आउँदै गरेको यही फागुनको 4, 5, 6 गतेको मेलामा चाहिँ प्रथम पदमपोखरी सांस्कृतिक मेलामा चाहिँ सम्पूर्ण 13 नम्बर वडावासी मात्रै नभएर हाम्रो सिङ्गो हेटौँडा उपमहानगरपालिका 1 देखि 19 वडाका जति पनि हाम्रो आदरणीय मित्रहरू हुनुहुन्छ उहाँहरू सबैजना 3 दिनको मेलामा चाहिँ भ्रमण गर्न यहीँबाट म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी हेटौँडा उपमहानगरपालिकाको मात्रै नभइकन हाम्रो छिमेकी पालिका मनोरी गाउँपालिका, जस्तै भीमफेदी गाउँपालिका, यता बकैया गाउँपालिका, मकवानपुर गढी गाउँपालिका सबै वासीहरूलाई चाहिँ, सबै पालिकाको वासीहरूलाई चाहिँ म सन्देश एउटा निमन्त्रणा गर्न चाहन्छु भन्दै यो हाम्रो प्रथम पदमपोखरी सांस्कृतिक महोत्सवलाई चाहिँ सबैजना मिलेर सबैजनाको साथ सपोर्ट र भनौँ न एउटा सल्लाह मार्फत सबैजना वडावासी जुटेर चाहिँ हामी यो पदमपोखरी महोत्सवलाई चाहिँ सफल पारौँ भन्ने मेरो अनुरोधसहित बिदा हुन चाहन्छु।
मकवानपुर गढी गाउँको।
हस्, नमस्कार।